उदयपुरमा प्रहरी चौकी भवन नबन्दा 45 लाख बजेट फ्रिज। उदयपुरको ताप्ली गाउँपालिका 3 रामपुर झिल्के स्थित प्रहरी चौकी भवन निर्माण नहुँदा आब 2081-82 को 45 लाख रुपैयाँ बजेट फ्रिज भएको छ। वर्षौं पुरानो जीर्ण भवनमा सेवाग्राहीलाई सेवा दिइरहनु परेको चौकीमा 2079-80 को बजेटबाट निर्माण कार्य सुरु भएको पनि समयमै सम्पन्न हुन सकेन। निर्माण नहुँदा समस्या झन बढ्दै गएको छ। जिम्मेवारी कसको हो? वडा अध्यक्ष रङ्गमान तामाङको भनाइ जस्ताको त्यस्तै।
सबैलाई नमस्कार। म ताप्ली गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष म रङ्गमान तामाङ। मैले यो प्रहरी चौकी रामपुर झिल्केको चाहिँ एउटा यो भवनको बारेमा एउटा कुरा गर्न लागिरहेको छु। यसको सुरुवात चाहिँ 2059 साल 2079-80को बजेटबाट चाहिँ यो सम्बोधन गरेको यो प्रदेश सरकारको बजेट हो। प्रदेश सरकारबाट जम्मा 50 लाख पैसा आएको र यहाँ पुरानो भवन थियो, पुरानो भवन हटाउन यताउता गर्नलाई ताप्ली गाउँपालिकाको तर्फबाट 5 लाख गरिकन सम्पूर्ण बजेट जम्मा बजेट यसको 55 लाख हो। 55 लाखले 5 लाखले घडी यो खार्ने काम भयो, 50 लाखले चाहिँ यो टेन्डर गरेर यो टेन्डरमा 50 लाखको काम यही हो। र यसलाई चाहिँ यो 81-82को बजेटमा लास्टमा यो हाम्रो प्रदेशको मन्त्री परिषदको मिटिङले वैशाखको 23 गते यो 2081-82को बजेटको वैशाखको 23 गते चाहिँ विनियोजन गरेर 45 लाख पैसा यो प्रहरी चौकी रामपुर झिल्केको नाममा आएको थियो। त्यो चाहिँ हाम्रो उदयपुर जिल्लाको एसपी साहब, नाम चाहिँ मैले ठ्याक्कै भुलेँ, अब उहाँबाट म 3 चोटि गएँ। जाँदाखेरि उहाँले चाहिँ समय भएन, टेन्डर हाल्ने समय भएन, टेन्डर हाल्ने समय भएन भने मैले एसपी साहबसँग अनुरोध पनि गरेँ। एसपी साहबलाई के भने होइन, यदि तपाईँहरूले मिल्छ भने अख्तियार दिनुहोस् हामीलाई, हामी चाहिँ उपभोक्ता समिति गठन गरेर काम गर्छौँ भन्दाखेरि उहाँले मिल्दैन भन्नुभयो। हाम्रो 45 लाख पैसा फ्रिज भयो र अहिले भवनको हालत यो अवस्था छ। र अहिले पनि अनुरोध गरिरहेको छु मैले प्रदेश सरकार, सङ्घीय सरकार मान्यज्यूहरूलाई मैले चाहिँ यो अनुरोध गरेको छु, यो चाँडोभन्दा चाँडो यो अहिले 81 यो 82-83को बजेटमा सम्बोधन होस् भन्ने म अनुरोध गर्दै यो भवन चाहिँ जसरी हुन्छ छिटो छरितो, अहिले हाम्रो चौकी भवनमाथि पुरानो एकदम जीर्ण अवस्था छ, चुहिराखेको छ, त्यहाँ चाहिँ हाम्रो कर्मचारी मित्रहरू बस्नु एकदम झिझियाइराखेको छ। यो चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न होस् र यहाँ चाहिँ हाम्रो प्रहरी जवानहरूले वासस्थान पाओस् भन्ने मेरो पहिलो चाहना हो। र म त्यही अनुरोध गरेँ यहाँ प्रदेश सरकार र सङ्घीय सरकारवालाहरू सम्पूर्णलाई मैले यो अनुरोध गर्दै